हामीले यो ठेक्का पाउनुपर्छ भनिरहेको बेला युनिभर्सलले पाइसके पछाडि यसको विरोधमा धेरै अन्य कम्पनीहरूले मुद्दा पनि हालेको र त्यो कामले गर्दा अलिक ढिलाइ भएको र समस्या उत्पन्न भएको भन्ने।
यो भिडियो हेरिसके पछाडि विनोद बान्ता राईको भनाइ अनुसार यो जुन पछिल्लो समय इपिएस भाषा परीक्षा पास गरिसके पछाडि जुन चाहिँ अन्तिम फ्लाइटको लागि चाहिँ जुन सिसिबिआई साइन भइसके पछाडि, सिसिबिआई जारी भइसके पछाडि अन्तिम फ्लाइट आउनु पर्नेमा त्यो अन्तिम फ्लाइट नआउँदाखेरि कोरियन साहुहरूले चाहिँ आफ्नो कम्पनीमा समयमै आवश्यक कामदारहरू चाहिँ उनीहरूले नपाउँदा धेरैजनाको चाहिँ सिसिबिआई क्यान्सल गरेको पछिल्लो घटना रहेको थियो। र यो भिडियो अनुसार जुन यो भिडियोमा देख्न सक्नुहुन्छ विनोद बान्ता राईको भनाइ अनुसार उहाँ चाहिँ दक्षिण कोरियामा इपिएसकै बारेमा र सम्पूर्ण कोरिया अपडेटको विषयलाई लिएर उहाँले अत्यन्तै राम्रो भिडियोहरू र अत्यन्तै राम्रो जानकारीहरू दिने गर्नुहुन्छ। र यति बेला उहाँ चाहिँ नेपाल जानुभएको रहेछ र नेपाल गइसके पछाडि त्यहाँ सम्पूर्ण निकायहरूलाई जुन चाहिँ इपिएस यो चाहिँ इपिएसको एउटा सञ्जालमा जति पनि जोडिएका निकायहरू रहेका छन् उक्त निकायहरूसँग सोधपुछ गर्दा र यो सिसिबिआई सम्बन्धी धेरै प्रश्न आइसके पछाडि यो सिसिबिआई रद्द हुनुमा धेरै विद्यार्थीहरू चाहिँ अलि एकदमै अब उनीहरूको चाहिँ एउटा लामो समयदेखि पर्खाइ पछाडि भिजा आउँदा पनि दक्षिण कोरिया प्रवेश गर्न नपाउँदा उनीहरूको भविष्य नै एउटा खेलवाडमा परिसके पछाडि त्यहाँ बुझ्दाखेरि चाहिँ इपिएस शाखा ग्वार्कोको कर्मचारीहरूको त्यहाँ केही गल्ती देखिएको पाइएको छ र उक्त इपिएस शाखा ग्वार्कोको कर्मचारीहरूले चाहिँ मुद्दा मामलाले गर्दाखेरि उहाँ भिडियो बनाउन नदिएको इपिएस शाखामा चाहिँ त्यो ग्वार्कोमा गएर त्यहाँ सोधपुछ गर्नको लागि भिडियो बनाउनको खोज्दाखेरि चाहिँ भिडियो बनाउन नदिएको र उनीहरूले चाहिँ मौखिक रूपमै जवाब दिएको पनि जानकारी आएको छ। र जुन पछिल्लो समय यसभन्दा अगाडि चाहिँ जुन एउटा चार्टरमा अलिकति महँगो भाडामा सरासर नेपालबाट चाहिँ कोरियन कार्गो एयरमा चाहिँ फ्लाइट नेपालबाट डाइरेक्ट कोरिया फ्लाइट हुने गर्दथ्यो भने पछिल्लो समय अहिले ट्रान्जिटबाट जुन चाहिँ भाडा घटाएर जुन चाहिँ अहिले 87,000मा अथवा 57,000 रुपियाँमा चाहिँ अहिले मानिसहरू चाहिँ ट्रान्जिटबाट कहिले हङकङ कहिले मलेसियाको ट्रान्जिट हुँदै दक्षिण कोरिया प्रवेश गर्ने गरेका छन्। र यसै क्रममा उक्त फ्लाइटको जिम्मा लिएको संस्थामा त्यहाँ बुझ्दाखेरि उनीहरूको बाट समस्या नभएको, फ्लाइटमा कुनै पनि समस्या नभएर जुन इपिएस शाखा ग्वार्कोले यताबाट गर्नुपर्ने कार्यहरू चाहिँ अत्यन्तै ढिलासुस्ती गरिदिएको भन्ने खबर आइसक्यो पछाडि फेरि इपिएस शाखा ग्वार्कोमा त्यहाँ चाहिँ सम्बन्धित कुरा के हो भनेर बुझ्दाखेरि इपिएस शाखा ग्वार्कोले त्यहाँ चाहिँ अलिकति इपिएस शाखा ग्वार्कोबाट भएको कमी कमजोरी भेटिएको पाइएको छ। र त्यहाँ पुगेर पूर्ण रूपमा त्यहाँ जानकारी लिन खोज्दाखेरि त्यहाँ भिडियो बनाउन पनि उनीहरूले त्यहाँ इन्टरभ्यू दिन पनि नखोजेको पनि पाइएको छ। र पछाडि उनीहरूले चाहिँ यो मुद्दा मामलाले गर्दाखेरि यस्तो भएको हो भनेर चाहिँ मौखिक जवाब दिए पश्चात र अबको दिनहरूमा चाहिँ 300देखि 400, 500, 600सम्मको फ्लाइट सरासर गराउने भनेर पनि उनीहरूले जवाब दिएको पाइएको छ। र हुन पनि हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जुन फ्लाइटको यो जुन अहिले फ्लाइटको जिम्मा लिएको जुन एउटा संस्थाहरू रहेको छ, उक्त संस्थाले चाहिँ जति उनीहरूलाई चाहिँ फ्लाइट गराउन सक्यो उनीहरूलाई उति धेरै के हुने हो त फाइदा हुने हो। उनीहरूले ढिलासुस्ती गर्ने त्यहाँ कुनै पनि त्यहाँ कारणै छैन। किन भन्दा उनीहरूको जुन फ्लाइट उनीहरूले चाहिँ जति सक्दो धेरै गराए उनीहरूलाई त्यति नै उनीहरूलाई चाहिँ आर्थिकदेखि लिएर सम्पूर्ण कुरादेखि उनीहरूलाई फाइदा हुँदै जाने हो भने यता इपिएस शाखाबाट भने के भएको छ, यिनीहरूले चाहिँ यताबाट एचआरडीबाट आएको डकुमेन्टहरू जुन चाहिँ अब जुन जुन प्रक्रिया रहेको छ त्यो यिनीहरूले चाहिँ मतलब उनीहरूले चाहिँ वास्ता नगरिदिँदाखेरि उनीहरूले समयमै काम नगरिदिँदाखेरि यो समस्या आएको देखिएको छ। र अब आइन्दो दिनहरूमा चाहिँ उक्त समस्या चाहिँ समाधान गरेर जुन पछिल्लो समय चाहिँ सिसिबिआई प्राप्त गरेका व्यक्तिहरू चाहिँ दक्षिण कोरिया समयमै उडान भर्न नपाउँदा धेरैको चाहिँ अहिले क्यान्सल भएर उनीहरूको फेरि अब लेबर कन्ट्र्याक्ट पुनः फेरि अहिले इस्यु डेटमा इस्यु भएको केही व्यक्तिहरूको चाहिँ इस्यु भएको पनि पाइएको छ। त्यसकारणले गर्दाखेरि यो एउटा सरासर अत्यन्तै एउटा यो गलत कुरा रहेको छ र यसमा इपिएस शाखा ग्वार्कोले पनि ध्यान दिन जरुरी छ। किन भन्दा उनीहरू चाहिँ आफ्नो स्यालेरी, उनीहरूको त महिना पुग्छ, आफ्नो तलब भत्ता उनीहरूले चाहिँ पाउँछन्, तर हामी जति यति लामो समय मेहनत दुःख गरेर पास गरेकाहरूको भविष्यमाथि खेलवाड नगरिदिन हुनको लागि उनीहरूलाई विनम्र अनुरोध पनि रहेको छ। र आउँदो दिनहरूमा सबैको फ्लाइट र अबको दिनहरूमा जसरी अहिले सरासर भइराखेको छ र यो मार्च महिना अत्यन्तै धेरै फ्लाइट रहेको छ र सिसिबिआई जुन अहिले सिसिबिआई लिस्टहरू पनि अन्तिम फ्लाइटको सिसिबिआई लिस्टहरू पनि एकदमै प्रशस्त मात्रामा आइरहेको छ र यो मार्च 17 मा पनि फ्लाइट हुँदैछ। यो मार्च 17 मा फ्लाइट हुनेहरूको सम्पूर्ण प्रक्रियाहरू सहज तरिकाले अगाडि बढोस् र सबैको एउटा दक्षिण कोरिया आउने सपना पुरा होस् भन्दै तपाईहरुले यस च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने यदि तपाईहरुलाई मैले गराएका भिडियोहरू जानकारीहरू मनपर्छ भने च्यानल लाइक सब्सक्राइब गरी सबैजना जोडिनुहोला र आफ्ना साथीहरूमाझ सेयर गरी हामी फेरि अर्को श्रृङ्खलामा हामी अझै यसभन्दा विस्तृत रूपमा आएका समस्याहरूलाई कुरा उठान गर्दै हामी फेरि अगाडि बढ्नेछौँ र सबैलाई एकदमै धेरै शुभकामना भन्न चाहन्छु।